थाहा
नमस्कार, हाम्रो यो वेबसाइट नेपाली वाककला समूहको एउटा सदस्य बीपी खतिवडाको तर्फबाट हामीले यो वेबसाइट तपाईँहरूमाझ राख्नुको विभिन्न उद्देश्यहरू छन्। ती उद्देश्यहरूमध्ये म छोटकरीमा केही उद्देश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। हामी समाजमा जसरी जन्मियौँ र यहीँ हुर्किँदै आयौँ र समाजमा हामी एउटा मानव भएर मानवको रूपमा आफूलाई परिभाषित गर्दै आउँदैछौँ र आउनुपर्ने अवस्था पनि बाध्यता पनि छ। त्यसैले कसरी समाजमा एउटा सर्वश्रेष्ठ मानवको रूपमा आफूलाई परिभाषित गर्ने भन्ने सन्दर्भमा केही कुराहरू सिक्नु अवश्य पनि आवश्यकता छ। त्यसैले समाजमा वस्तु स्थिति अनुसार कसरी बोल्ने, कसरी परिस्थिति अनुसार आफूलाई समायोजन गर्ने भन्ने कुराहरू पनि सिक्न सकिन्छ। त्यसैले हामी बोल्न त बोल्छौँ, तर जुनसुकै ठाउँमा एउटै स्थितिले एउटै तरिकाले बोल्दाखेरि समस्या आउन सक्छ। त्यसैले कुन परिस्थितिमा कसरी बोल्ने, कसरी आफूलाई छुट्टै प्रकारको एउटा समाजमा उत्कृष्ट व्यक्तिको रूपमा चिनाउने भन्ने कुरा पनि यसबाट सिक्न सकिन्छ। त्यसैले यति भन्दै गर्दाखेरि आफूले आफूलाई राम्रो रूपमा चिनाउँदै लान पनि सकिने हुनाले त्यसैले पुस गरे यो वेबसाइट हेर्दै गर्नुहोला।
यो वेबसाइट हेर्दै गर्नु,
यो वेबसाइट चाहिँ तपाईँले हाम्रो यो वाककला सब्जेक्टलाई मात्रै फोकस गरिएको छैन कि यसबाट हामीले जुनसुकै परिस्थितिमा पनि कसरी आफूलाई समायोजन गर्ने मैले अघि नै भनिहालेँ।
जसले
त्यसैले आफूलाई जुनसुकै व्यक्तिले पनि हेर्न सक्नुहुन्छ, तपाईँलाई कसरी चाहिँ परिस्थिति अनुसार कसरी बोल्नु पर्दो रहेछ भन्ने कुरा पनि सिक्न पाउने हुनाले तपाईँहरूले कृपया हाम्रो वेबसाइट www.nepaliwakkala.com blogspot.com login गरी हेर्न सक्नुहुन्छ र विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु।
blogspot.com
नमस्ते, म सुमन पुरी, नेपाली वाककला वेबसाइटको एउटा तिनजना मध्येको एकजना सदस्य म पनि हो। र यो हामीले वेबसाइट बनाउनुको
यहाँ हेर्दै,
मेन उद्देश्य भनेको चाहिँ हामीले समाजमा रहेका हाम्रो व्यवहारहरूलाई कसरी प्रयोग गर्ने, कसरी युज गर्ने, कुन ठाउँमा प्रयोग गर्ने, हामीले व्यावहारिक घरायसीदेखि घरमा काम गर्ने गृहिणीदेखि किसान, मजदुर, व्यापारी, विद्यार्थी लगायतका वर्गहरूलाई लक्षित गरेर हामीले यो नेपाली वाककला भन्ने वेबसाइटहरू तयार पारेका छौँ। यो यहाँहरूले त्यसबाट केही ज्ञान आर्जन गर्न सक्नुहुन्छ। त्यो ज्ञानले कि तपाईँको हित हुन सकोस्,
यहाँ हेर्दै
कि त्यसले तपाईँहरूको मस्तिष्कमा केही वृद्धि गर्न सकौँ हामीले भनेर हामी तिनजनाको ग्रुप मिलेर यो नेपाली वाककला भन्ने वेबसाइट तयार पारेका हौँ। यसबाट तपाईँहरूले व्यावहारिक ज्ञान पाउन सक्नुहुन्छ। शिक्षा हामीले वाककला, नेपाली वाककला भन्ने विषयमा बोल्ने कलाको मात्रै होइन, यहाँनिर के अरे व्यवहारमा किसान लगायत मजदुर, गृहिणी, घरमा काम गर्ने गृहिणी लगायतका वर्गहरूलाई यो वाककला भन्ने हाम्रो वेबसाइटले सहयोग पुर्याउँछ भन्ने हामीले लक्ष्य लिएका छौँ। यो तपाईँहरूले हाम्रो पूर्ववक्ता मित्रले हाम्रो अर्को सदस्य साथीले पनि भनिसक्नु भएको छ, यो वाककलाले यहाँहरूलाई हामीले हाम्रो वेबसाइट पनि भनिसकेर गइसक्नु भएको अवस्था छ।
यसरी पक्राइ यतिको आउने गरी यसो बिस्तारै पछाडि गएर
त्यति भन्दै म मेरा यो यहाँहरूलाई हाम्रो वेबसाइट हेर्न अनुरोध गर्दै म बिदा हुन्छु। नमस्ते।
नमस्कार, म निरक्षर निरौला, नेपाली वाककला पशुपति बहुमुखी क्याम्पस PMC, नेपाली वाककला PMC नामक वेबसाइट अथवा एउटा ब्लगको तीनजना सदस्यहरूमध्ये, चलाउने तीनजना सदस्यहरूमध्ये म पनि एउटा सदस्य, आबद्ध व्यक्ति। सर्वप्रथम त नेपाली वाककला हामीले भनेको यो वेबसाइट किन तयार पार्यौँ भन्दाखेरि नेपाली वाककला भनेको बोल्ने कला, हामीले बोल्ने कला जुनसुकै क्षेत्रमा पनि चाहिन्छ। अर्को कुरा, हामी नेपाली वाककला पढ्दैछौँ, यो विषय केवल हाम्रो नितान्त हाम्रो मात्रै होइन, बोल्ने हरेक ठाउँमा बोल्नुपर्छ र बोल्दाखेरि भर्सक सबै अलि राम्रो, अरूले आफूले बोल्दाखेरि अरूले ओहो अलिकति ध्यान दिउन्, राम्रोसँग यसले राम्रो बोल्छ भन्ने किसिमको बनाउनका लागि चाहिँ हामीले जसरी बोलिरहेछौँ त्योभन्दा अझै राम्रो, गुडबाट बेटर, बेटरबाट बेस्ट बनाउनका लागि चाहिँ हामीले वाककला लिएका हौँ। अब सर्वसाधारण भन्ने सर्वसाधारण अरूले जो वाककला लिँदैनन् तिनीहरूले किन हेर्ने त यो वाककला, नेपाली वाककला blogspot.com किन हेर्ने त भन्दाखेरि उनीहरूले पनि नेपाली भन्ने कसरी बोल्ने भन्ने सन्दर्भमा धेरै कुराहरू ज्ञान लिन सक्छन्। त्यसैले गर्दाखेरि पनि अनि अर्को कुरो नेपाली वाककला जो हामीलाई प्रयागराज सरले पढाउनुहुन्छ उहाँले केवल यो बोल्ने कला मात्रै होइन, देश विदेशका यावत धर्म, कला, इतिहास, दुनियाँ कुराहरू सिकाउनुहुन्छ। हो त्यो कुराहरू तपाईँले एक क्लिकको भरमा होइन, किबोर्डमा www.nepalibakkala.blogspot.com दाबेको भरमा तपाईँले इन्टरनेटमा भेट्न सक्नुहुन्छ। अर्को हामीलाई युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अनि अर्को कुरो तपाईँ युट्युब अथवा फेसबुक चलाउनुहुन्न भने तपाईँले हामीलाई हाम्रो बारेमा जानकारी लिन चाहनुहुन्छ भने गुगलमा गएर नेपाली वाककला स्पेस नदिकन नेपाली वाककला भन्ने टाइप गरेर तपाईँले भेट्न सक्नुहुन्छ। वेबसाइटमा तपाईँ भित्रिनु भएको छ, आगामी दिनहरू पनि हेर्दै जानुहोला, के कस्तो कमेन्ट लाग्छ होइन, के कस्तो लाग्छ वेबसाइट, त्यसको बारेमा पनि जानकारी दिँदै गर्नुहोला। स्टप गर।